हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा इटालीमा डकुमेन्ट्स प्रोसेस कसरी हुन्छ भन्ने बारेमा इन डिटेल्समा जानकारी गराउन गइरहेको छु। इटालीको डकुमेन्ट्स प्रोसेसको लागि चाहिँ तपाईहरु जुनै पनि वेबाट चाहिँ तपाईहरु इटाली पुग्नुपर्ने हुने रहेछ। तपाईहरुको पासपोर्टमा भिसा भए पनि भयो, नभए पनि भयो, अथवा तपाईहरुसँग चाहिँ पासपोर्टै नभए पनि केही फरक नपर्ने रहेछ। वान्स तपाईहरु चाहिँ इटाली पुगिसकिसकेपछि चाहिँ तपाईहरुले त्यहाँको प्रोभिन्सियल पुलिस हेडक्वार्टर कस्तुरामा गएर चाहिँ तपाईहरुले असाइलम एप्लाई गर्नुपर्ने हुने रहेछ। त्यस पछाडि चाहिँ तपाईहरुलाई चाहिँ कस्तुराले चाहिँ तपाईहरुलाई खाने बस्ने व्यवस्था गरिदिने रहेछ। त्यस पछाडि तपाईहरुले चाहिँ व्हाइट पेपरको लागि चाहिँ तपाईहरुले वेट गर्नुपर्ने हुने रहेछ। व्हाइट पेपर चाहिँ तपाईहरुले लकी हुनु भने विथिन 2 विक्समा पनि प्राप्त गर्न सक्नुहुने रहेछ भने त्यसको लागि चाहिँ तपाईहरुले केही समय वेट पनि गर्न सक्नुपर्ने हुने रहेछ। तपाईहरुले व्हाइट पेपर पाइसकिसकेपछि चाहिँ तपाईहरुले 2 मन्थ्स वेट गर्नुपर्ने रहेछ लिगल्ली इटालीमा काम गर्नको लागि। त्यो 2 महिनाको पिरियडमा चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको एड्रेस प्रुफ, तपाईहरुको ब्याङ्क अकाउन्ट, त्यस्तै गरेर तपाईहरुको चाहिँ हेल्थ कार्ड बनाउनु पर्ने हुने रहेछ। तपाईहरुले चाहिँ वान्स तपाईहरुले चाहिँ काम सुरु गरेको 6 मन्थ्स पछाडि अथवा तपाईहरुले चाहिँ व्हाइट पेपर पाएको 6 मन्थ्स पछाडि चाहिँ तपाईहरुले त्यहाँनिर चाहिँ इटालीमा चाहिँ तपाईहरुले रेसिडेन्ट कार्डको लागि चाहिँ एप्लाई गर्न सक्नुहुने रहेछ कस्तुरामा। तपाईहरुले रेसिडेन्ट कार्ड चाहिँ तपाईहरुले एप्लाई गरिसकिसकेपछि चाहिँ त्यसको डिसिजन चाहिँ कोर्टले गरिदिँदो रहेछ। सो तपाईहरुले चाहिँ कोर्टको डिसिजनलाई चाहिँ वेट गर्नुपर्ने हुने रहेछ। यदि कोर्टले चाहिँ तपाईहरुको फेभरमा तपाईहरुलाई डिसिजन दिएन भने चाहिँ तपाईहरुले फेरि सेकेन्डचोटि चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुने रहेछ। सेकेन्ड एटेम्पमा चाहिँ अथवा सेकेन्ड तपाईहरुको चाहिँ रेसिडेन्ट कार्ड अप्लाईमा चाहिँ लगभग तपाईहरुले चाहिँ इटालीको रेसिडेन्ट कार्ड अथवा येलो पेपर चाहिँ प्राप्त गर्न सक्नुहुने रहेछ। बट then तपाईहरुलाई चाहिँ इटालीले चाहिँ तपाईहरुलाई चाहिँ नेपाल ब्याक चाहिँ नगराउने रहेछ अथवा तपाईहरुलाई चाहिँ डिपोर्ट चाहिँ गराउँदैन। तपाईहरु इटालीमा चाहिँ कार्ड एप्लाई गर्दै बस्न सक्नुहुन्छ। रेसिडेन्ट कार्ड जतिन्जेल तपाईहरुको रेसिडेन्ट कार्ड तपाईहरुले प्राप्त गर्न सक्नुहुन्न त्यतिन्जेलसम्म चाहिँ तपाईहरुले इटालीमा बस्न सक्नुहुन्छ। वान्स तपाईहरुले चाहिँ रेसिडेन्ट कार्ड इटालीको पाइसकिसकेपछि चाहिँ त्यसको 5 वर्ष पछाडि चाहिँ तपाईहरुले त्यहाँको पिआर एप्लाई गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ पिआर प्राप्त गरेको 5 इयर्स पछाडि चाहिँ तपाईहरुले त्यहाँको नेसनालिटी र त्यहाँको पासपोर्ट इटालीको तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। सो इटालीको कार्डको प्रोसेस चाहिँ यसरी हुने रहेछ। यदि तपाईहरु चाहिँ युरोपमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ युरोपमा आउने सोचमा हुनुहुन्छ र इटाली जाने सोचमा हुनुहुन्छ भने चाहिँ इटालीको डकुमेन्ट्सको प्रोसेस चाहिँ यसरी हुने रहेछ है त। तपाईहरुलाई चाहिँ यही जानकारी दिन्थ्यो। Thank you so much.